श्रद्धालु भक्त सज्जनवृन्द, हरिशरणम, ओम नमः शिवाय, पितृभ्यो नमः। आज पनि हजुर समक्ष चर्चा परिचर्चा गर्नको निमित्त म उपस्थित भइसकेको छु, पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जनवृन्द, हामीले अहिले जुन सोह्र श्राद्ध अन्तर्गत महालय पक्षको पितृहरूको स्मरण गर्दै बिताइरहेका छौँ। यो पितृपक्ष जसलाई सोह्र श्राद्ध भनिन्छ हाम्रो बोलचालको भाषामा, यो अत्यन्त महत्त्वपूर्ण रहेको छ। किनभने हामीले कुनै पनि कर्म गर्नु अथवा हामी देव कार्य गर्छौँ, कुनै पनि कार्य गर्छौँ, तर देव कार्य भन्दा पनि ठुलो पितृकार्य हो भक्त सज्जनवृन्द। पितृकार्य हामीले श्रद्धा भक्तिका साथ गर्न सक्यौँ भने, हामीले पितृहरूको आशीर्वाद प्राप्त गर्न सक्यौँ भने जन्म जन्मान्तरसम्म हामीले कुनै पनि पितृहरूको दोष अथवा कुनै पनि नकारात्मकताहरू हामीलाई प्राप्त हुँदैन। जबसम्म हामीले पितृलाई प्रसन्न राख्न सक्दछौँ, जबसम्म हामीले पितृहरूको स्मरण गर्न सक्दछौँ, जबसम्म हामीले पितृलाई भक्तिभावका साथ जल, तर्पण, पिण्ड इत्यादि दिन सक्दछौँ भने हामी अत्यन्त भाग्यमानी रहेका हुन्छौँ। हामी आफ्ना दिवंगत भएका माता पिताको श्राद्ध एक दिन भए पनि हामीले श्रद्धा भक्तिका साथ गर्न सक्यौँ भने पितृ सम्पूर्ण दोषहरू, पितृको दोषहरू नाश भएर शुभ फल प्राप्त हुन्छ र हाम्रा सन्ततिमा भोलिका आउने सन्तति पुत्र पौत्र्यादिमा पनि अत्यन्त शुभ फल प्राप्त हुने गर्दछ र पितृदोषहरू सम्पूर्ण हटेर जान्दछ। भक्त सज्जनवृन्द, आउनुहोस् चर्चा गरौँ हामी मघा श्राद्ध विषयमा। अहिले जनमानसमा फैलिएको एउटा भ्रम रहेको छ र कतिपयले हामीले नबुझेर पनि मघा श्राद्धमा हामीले श्राद्ध गर्नु हुँदैन भनेर भनेको बुझिरहेका छौँ, सुनिरहेका छौँ। यो हजुरहरूलाई सर्वविदितै छ, सबैलाई जानकारी नै छ। के गर्ने के नगर्ने दोधारमा परिरहेका छौँ। भक्त सज्जनवृन्द, 2081 साल आश्विन कृष्ण पक्ष द्वादशी श्राद्ध, जस दिन मघा श्राद्ध पनि पर्दछ, 13 गते आइतबार द्वादशी तिथिको दिन मघा श्राद्ध परेको छ। तदनुसार सेप्टेम्बर 29 तारिक 2024 यो दिन हामीले मघा श्राद्ध परेको छ। तर हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने मघा श्राद्ध भनेको नक्षत्रमा गरिने श्राद्ध हो, जसमा पिण्ड इत्यादि कर्महरू गरिँदैन। तर हामीले मघा पर्यो भनेर एउटा भ्रम छरिरहेका छौँ आजभोलि। हामीले महालय पक्षमा मघाको दिन पितृहरूलाई गर्ने महालय श्राद्ध गरेनौँ भने नरकवास गमन गर्नुपर्दछ र पितृहरूले सराप्दछन् अथवा श्राप दिन्छन्, रुष्ट भएर जान्छन् र हामीलाई अनेक विघ्न बाधाहरू प्राप्त हुन्छ भनेर धर्मसिन्धु, निर्णय सिन्धु इत्यादि गरुड महापुराणहरूमा पनि बताइएको प्रसङ्ग हजुरहरूलाई मैले विस्तारपूर्वक यहाँ यथामति प्रस्तुत गर्नेछु। भनिएको छ मघा श्राद्ध भनेको नक्षत्रमा गरिने श्राद्ध हो। यसले पितृकर्म गर्नको निमित्त अथवा यो तिथिमा गरिने हामीले श्राद्ध जुन गर्दछौँ, यसपालि द्वादशीमा परेको छ, कहिलेकाहीँ त्रयोदशीमा पनि पर्दछ। यो श्राद्ध मघाको दिन यदि महालय श्राद्ध आफ्ना दिवंगत पितृहरूको, पिताको दिवंगत भएको दिनलाई स्मरण गरेर त्यो तिथिमा, द्वादशी तिथिमा मघाको दिन श्राद्ध गर्दछ, जल तर्पण पिण्डदान इत्यादि गर्दछ भने पितृहरू अत्यन्त प्रसन्न भएर आशीर्वाद प्रदान गर्दछन् भनिएको छ। पितृहरूलाई त हामीले श्रद्धा भक्तिका साथ चोखो नितो भएर शुद्ध मन, शुद्ध आचरण, शुद्ध वस्तुहरू, काँचो चिजहरू सकेसम्म हामीले प्रयोग नगर्ने, पिण्डहरू पनि हामीले जौको पिठोबाट गर्ने चलन यदाकदा देखिरहेको छ। त्योभन्दा पनि हामीले अत्यन्त पायसद्वारा हामीले एक दिन भए पनि पितृहरूलाई तर्पण, पिण्डदान श्रद्धा भक्तिका साथ गर्न सक्यौँ भने आउने सन्तति पुत्र पौत्र्यादिहरूमा पनि अत्यन्त हाम्रो संस्कार संस्कृतिको जगेर्ना हुने थियो। र अहिले पछिल्लो समय हामीले कामधन्दामा अफिस जानुपर्ने इत्यादि व्यस्तता बढिरहेको छ। हामीलाई कार्य व्यस्तताले अगाडि बढाइरहेको छ। हामीले धर्म संस्कार संस्कृतिभन्दा पनि बढी कामलाई अगाडि बढाइरहेका छौँ। तर हजुरहरूले वर्षमा कमसेकम पनि एक दिन मात्रै यो महालय पक्षमा पितृहरूको स्मरण गऱ्यौँ, जल तर्पण इत्यादि गऱ्यौँ, ब्राह्मण भोजन गरायौँ, आफ्ना भान्जा भान्जी इत्यादि चेलीबेटीहरू अतिथिको सेवा गऱ्यौँ भने पितृहरू कसरी प्रसन्न हुँदैनन्। र भक्त सज्जनवृन्द, हामीले बाँचुन्जेल त माता पिताको सेवा गर्न सकेनौँ अथवा कतिले त माता पितालाई सेवा गर्ने अवसर पनि प्राप्त हुन सकेन होला, दिवंगत हुनुभयो। दिवंगत भइसकेपछि कमसेकम एक दिन भए पनि हामीले श्रद्धा भक्तिका साथ श्राद्ध अथवा श्रद्धा गर्नु नै श्राद्ध भनिन्छ शास्त्रले बताइए अनुसार। श्रद्धा गर्न सक्यौँ भने अत्यन्त महत्त्वपूर्ण हामीलाई आशीर्वादहरू प्राप्त हुन्छ। पितृहरू प्रसन्न भएर आफन्तहरूले मेरा छोरा नातिले दिएको जल तर्पण हामीले ग्रहण गर्न पायौँ, हामी अत्यन्त प्रसन्न छौँ भनेर यसरी माथिबाट पितृलोकबाट स्वर्गलोकबाट हामी सम्पूर्ण छोरा नाति पनाति छोरी इत्यादि सम्पूर्णलाई पक्कै पनि आशीर्वाद प्रदान गर्नुहुनेछ र हाम्रो जीवन अत्यन्त भोलि आउने सन्ततिहरूमा पनि अत्यन्त पितृहरूको दोष नाश भएर सत्मार्गतर्फ उन्मुख हुन आफ्नो संस्कार संस्कृति जोगाउनको निमित्त अगाडि बढिन्छ। त्यसकारणले भक्त सज्जनवृन्द, यो मघा जुन दिन पर्दछ अथवा 13 गते आइतबार मघा श्राद्ध भनिएको छ, त्यो दिन द्वादशी तिथि पर्दछ। हजुरहरू कति पनि सङ्कोच नमानिकन दोधार नभइकन द्वादशी तिथिमा दिवंगत भएका आफ्ना पितृहरूलाई तर्पण, पिण्डदान, सिधा इत्यादि गरेर ब्राह्मण भोजन गराएर प्रसन्न राख्नुहोला भन्दै पितृहरूले सबैको कल्याण गर्नुहोस्। ओम पितृभ्यो नमः। हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ। हरिशरणम। ओम पितृभ्यो नमः।